4 वर्ष अगाडि भूमिगत जीवनबाट खुलाउनुभएका प्रदीप नेपाल 2051 सालमा सूचना तथा सञ्चार राज्य मन्त्री बन्नुभयो र उहाँले हरेक विषयहरूमा लेख्दा ल्यापटप चलाउन थाल्नु भएपछि त्यो बेलामा आजभन्दा 31 वर्ष अगाडि धेरै नै ठुलो चर्चाको विषय बन्यो। यस कारण कि राजनीतिक दलका नेताहरू ल्यापटप चलाउँदैन थिए। त्यसमाथि पनि जम्मा 4 वर्ष अगाडि कडा भूमिगत जीवनबाट बाहिरिनुभएका प्रदीप नेपाल, त्यो एउटा आफैमा आश्चर्य, आफैमा एउटा खबर थियो र त्यो विषयमा फोटो पत्रकार विकास रौनियारले भर्खरै हिमाल खबर पत्रिका हिमाल खबर.कममा एउटा लेख पनि लेख्नु भएको छ। आधुनिक प्रविधिलाई त्यसरी प्रयोग गर्ने नेता प्रदीप नेपालले आफू सूचना तथा सञ्चार मन्त्री हुँदा रेडियो नेपालबाट संस्कृत भाषाको समाचार प्रसारण सुरु गराउनु भयो। एकातिर प्रविधिको उन्नत प्रयोग, अर्कोतिर पुरानो संस्कृत भाषाको समाचार रेडियो नेपालबाट प्रसारण गर्न लगाउनु भयो। त्योभन्दा अगाडिसम्म संस्कृत भाषाको समाचार रेडियो नेपालबाट प्रसारण हुँदैन थियो। 2046-47मा बहुदल आएदेखि पार्किन्सन रोगबाट थला नपर्दासम्म, अर्थात् 10 वर्ष अगाडिसम्म, बिचको 20 वर्षसम्म प्रदीप नेपाल नेपालको राजनीति, नेपालको समाजमा एकदमै चर्चित थोरै मानिसहरूमध्ये एक रहनुभयो। आफ्नो प्रखरताको कारणले गर्दा, आफ्नो सोझो सिधा शैलीको कारणले गर्दा, देखेको कुरो भन्ने शैलीको कारणले गर्दा, लेख्ने शैलीको कारणले गर्दा, बोल्ने शैलीको कारणले गर्दा, अनेक अनेक आफ्ना छुट्टै शैलीको कारणले गर्दा युवाहरूबीच लोकप्रिय हुनुभयो। 2049 सालमा भएको नेकपा एमालेको पाँचौँ महाधिवेशनमा, पाँचौँ महाधिवेशनको सुरक्षाको लागि भनेर एमाले एउटा दस्ता बनाएको थियो, जसको टाउकोमा टोपीमा तारा चिन्ह लगाइएको, एउटै ड्रेस लगाएर कवाज खेलेको लाल सेनाको परेड सायद नेपालको इतिहासमा काठमाडौँका सडकमा त्यो पहिलो थियो र त्यसको कमान्डर हुनुहुन्थ्यो, त्यसको रचनाकार हुनुहुन्थ्यो, त्यसको व्यवस्थापक हुनुहुन्थ्यो प्रदीप नेपाल। यसरी अनेक अनेक कारणले गर्दा नेपालको राजनीतिमा उहाँ त्यतिखेर सधैँ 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 चर्चाको केन्द्रमा रहनुभएको थियो। नमस्ते, म सुभाष देवकोटा। बीबीसी जस्ता अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले अन्तर्वार्ता दिनेहरूलाई पारिश्रमिक दिनेभन्दा बाहेक नेपाली मिडियामा अन्तर्वार्ता दिनेहरूलाई पारिश्रमिक दिने प्रचलन थिएन। उहाँले लेख लेख्दा मात्रै होइन, अन्तर्वार्ता दिँदा पनि नेपाली सञ्चार माध्यमहरूले पारिश्रमिक दिनुपर्छ भन्ने चलन बसाउने प्रयत्न गर्नुभयो र कैयौँ अन्तर्वार्ताहरूमा उहाँले पारिश्रमिक पनि लिनुभयो। यसरी समयभन्दा फरक, यसरी समयको धारभन्दा फरक, चलिरहेको प्रचलनभन्दा फरक धेरैवटा विषयहरूमा प्रदीप नेपालले आफूलाई समाजको सामु प्रखर रूपमा, प्रष्ट रूपमा देखाउने प्रयत्न गर्नुभयो। 2048 सालको आम निर्वाचनमा मदन भण्डारी र कृष्णप्रसाद भट्टराईबीच निर्वाचन हुँदा गिरिजाप्रसाद कोइरालासँग आफ्नो वार्ता भएको र कृष्णप्रसाद भट्टराईलाई पराजित गर्न गिरिजाप्रसाद कोइरालाले भूमिका खेल्नु भएको विषय सार्वजनिक गर्नेदेखि लिएर 51 सालको मध्यावधि निर्वाचनमा विद्या भण्डारी र कृष्णप्रसाद भट्टराई बीच निर्वाचन हुँदा पुनः गिरिजाप्रसाद कोइरालासँग वार्ता गर्न जाँदैछु भनेर सार्वजनिक गर्नेसम्मका विवादास्पद तर चर्चामा रहने हिसाबका क्रियाकलापमा उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँका दर्जनौँ उपन्यासहरू प्रकाशित छन्। पूर्वतिर देउमाईको किनारमा लगायत अनेक अनेक उपन्यासहरू, मुक्ति, खुइते कडरिया भन्ने पञ्चायतकालमा मैले पढेर एकदमै रोचक शैली, एकदमै रोचक कथा भन्ने शैलीको म प्रशंसक भएको थिएँ। जतिखेर प्रदीप नेपालको मैले नाम समेत पनि सुनेको थिइनँ। संजय थापाको नाममा आएका कृतिहरू नेपाली पाठकबीच, अझ खास गरी भन्ने हो भने वामपन्थी पाठकहरूबीच धेरै नै धेरै नै लोकप्रिय र त्यसबाट प्रेरणा लिने अनेक अनेक वामपन्थी कार्यकर्ताहरू, वामपन्थी नेता, एउटा ठुलो लस्कर, एउटा ठुलो सङ्ख्या अहिले पनि छँदैछ, जसले प्रदीप नेपालको साहित्यबाट, प्रदीप नेपालको जीवनबाट, प्रदीप नेपालको जीवनशैलीबाट प्रेरणा लिएको स्वीकार छ, सार्वजनिक रूपमा स्वीकार छ। यसरी अन्तर्विरोधहरूको श्रृङ्खलालाई निरन्तरता दिँदै निरन्तरता दिँदै आफ्नो जीवनको अन्तिम पनि, मृत्यु भएपछि पनि आफ्नो शवलाई कुनै प्रतिष्ठानमा, कुनै पार्टी कार्यालयमा नराख्नु, बोलाएर मलामीको सङ्ख्या ठुलो नपार्नु जस्ता विषयहरू अन्तिम इच्छापत्र लेखेरै उहाँ जानुभयो। त्यसै अनुसार उहाँको पार्थिव शवलाई प्रतिष्ठानमा पनि राखिएन, पार्टी कार्यालयहरूमा पनि राखिएन र मलामीहरूको ठुलो भिड जम्मा गर्ने एउटा प्रचलन रहेकोमा त्यसलाई म नराम्रो भन्दिनँ, त्यो आफ्नो हिसाबमा ठिक छ, तर उहाँले चाहिँ मलामीहरूको ठुलो भिड जम्मा नगर्नु भनेर एउटा शान्त ढङ्गले यो जीवनबाट बिदा लिनुभयो। अन्तिम संस्कार पनि उहाँको शान्त रह्यो र उहाँको पत्नी झुमा राई, झुमा नेपालले जम्मा 5 दिनसम्म आफ्नो गोठाटार स्थित घरमा बसेर उहाँको अन्तिम संस्कार गर्नुभयो। 2010 साल पुस 28 गते भोजपुर जिल्लाको गोगनेमा जन्मिनुभएका प्रदीप नेपाल 4 दाजुभाइमध्ये एक हुनुहुन्थ्यो। उहाँको पत्नी र एक छोरी छन्। 4 दाजुभाइमध्ये वासुदेव नेपालको मृत्यु भइसकेको छ। मेघराज नेपाल मन्जुल भनेर जो चर्चित हुनुहुन्छ कवि, उहाँ माइलो साइनो प्रदीप नेपाल र कान्छो समीर नेपाल हुनुहुन्छ। एउटा हिन्दी गीत छ, नाम गुम जाएगा चेहरा बदल जाएगा मेरी आवाज ही पहचान है। प्रदीप नेपालका साहित्यिक कृतिहरू, उहाँले राजनीतिमा पुर्याउनु भएको योगदान, उहाँले मानिसहरूको बिच छोड्नु भएको अविस्मरणीय छाप नै उहाँको पहिचान हो, उहाँको परिचय हो। प्रदीप नेपाललाई धेरै धेरै श्रद्धाञ्जली, परिवारको संवेदना। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।